जय शम्भु। आजको भिडियोमा हामी चार्टमा गएर सपोर्ट र रेजिस्टेन्स कसरी हेर्ने र हामीले आफैले सपोर्ट र रेजिस्टेन्स ड्र गर्नु पर्यो अथवा चार्टमा बनाउनु पर्यो भने कसरी बनाउने भन्ने विषयमा सिक्नेछौँ। सपोर्ट र रेजिस्टेन्स ड्र गर्नको लागि म तपाईहरुलाई 9वटा महत्त्वपूर्ण बुँदाहरू भन्नेछु। तपाईहरुलाई पछि सपोर्ट रेजिस्टेन्स बनाउने बेलामा काम आउन सक्छ, टिपेर राख्नुहोला। सपोर्ट रेजिस्टेन्स बनाउँदा हामीले ध्यान दिनुपर्ने मुख्य कुरो भनेको यदि तपाईले सर्ट टर्मको लागि ट्रेड गर्नको लागि सपोर्ट रेजिस्टेन्स हेर्दै हुनुहुन्छ भने तपाईले वान डेको टाइम फर्मेटमा चार्टमा सपोर्ट अथवा रेजिस्टेन्स बनाउन सक्नुहुन्छ। तर तपाईले लङ टर्मको लागि सपोर्ट रेजिस्टेन्स ड्र गर्न खोज्दै हुनुहुन्छ भने तपाईले कम्तीमा पनि एक हप्ताको चार्टको टाइम फ्रेममा बनाउन सक्नुहुन्छ। म तपाईलाई चार्टमा लगेर देखाउँछु। जस्तै हामी अहिले यो नेप्सेको चार्टमा आएको छौँ। अहिले मैले यहाँ वान विक गरेको छु। तपाईले सुरुमा खोल्दा चाहिँ यहाँ वान डे भनेर आउँछ, यो नेप्से पछाडि डे भनेर आएको छ, यो चाहिँ वान डेको हो। यदि तपाईँ सर्ट टर्मको ट्रेड गर्न चाहनुहुन्छ भने तपाईले वान डेको टाइम फ्रेममा हेर्नुहोला हैन। अलि लङ टर्मको ट्रेड अथवा पोजिसनल ट्रेड गर्न चाहनुहुन्छ भने तपाईले वान विकको चार्टमा चाहिँ हामीले धेरै हिस्ट्रीहरू हेर्न सक्छौँ। अब हामीले कुन टाइम फ्रेमको ट्रेड गर्ने भनेर छुट्याइसकेपछि दोस्रो कुरामा तपाईले यसरी नेप्सेको चार्टमा जानुभयो। अब यसलाई तपाईले यसरी माउस घुमाएर जुम इन र जुम आउट गर्न सक्नुहुन्छ। किन हामीले जुम इन गर्ने भन्दा अलि पहिलाको हिस्ट्रीहरू पनि हेर्नको लागि हामी यसरी जुम इन अथवा जुम आउट गर्न सक्छौँ। तपाईलाई कति टाइम फ्रेमको आउँछ, जति पुरानो चार्टहरू ल्याउनुहुन्छ तपाईँको त्यति सानो आउँछ हैन। त्यो हिसाबले तपाईले ठिक्कसम्म चाहिँ यो जुम इन र जुम आउट गरेर माउस घुमाएर मिलाउन सक्नुहुन्छ। तपाईलाई कति टाइम फ्रेमको चाहिने हो त्यो अनुसार यसरी जुम इन र जुम आउट गर्न सक्नुहुन्छ। दोस्रो महत्त्वपूर्ण बुँदा यो हो। अब यसरी तपाईले जुम इन जुम आउट गरेर ठिक पारिसकेपछि तपाईलाई चार्टको कुन भाग महत्त्वपूर्ण हुन सक्छ अथवा पहिलाको स्विङ हाईहरू र पहिलाको स्विङ लोहरूमा तपाईले लाइन ड्र गर्न सक्नुहुन्छ। त्यो एउटा महत्त्वपूर्ण पोइन्ट हुन सक्छ। तपाईहरूले लाइन ड्र गर्नको लागि यतापट्टि यो टुल बक्सको दोस्रो नम्बरमा यहाँ होरिजेन्टल लाइन भन्ने छ, त्यसमा गएर क्लिक गर्नुहोला हैन। अब मैले अहिलेको टाइममा नेप्सेको सपोर्ट ड्र गर्न जाँदैछु भने मैले पहिलो पोइन्ट यो हेर्छु, यो पोइन्ट हो, किनभने यहाँनिर एउटा पहिला हाई बनाएको थियो नि, योभन्दा माथि 1880 को 50तिर थियो, त्यो ब्रेक गरेर आइसक्यो भनेपछि अर्को पहिलाको हाई यतातिर देखिन्छ। मैले एउटा यहाँनिर लाइन बनाएँ, यो लाइन अलिक क्लियर आओस् भन्नको लागि यसरी मोटो गरिदिएँ। ल, योभन्दा तल अर्को हाई पोइन्ट हामीले हेर्ने हो भने एउटा यो पोइन्ट देखिन्छ हैन, दुईटा पोइन्ट भयो। अलि तल अर्को पोइन्ट हेर्ने हो भने लगभग यतातिर पनि यो पोइन्ट पनि एउटा महत्त्वपूर्ण देखिन्छ। मैले तिनवटा चाहिँ सपोर्ट बनाएँ। अब तपाईहरुले यसरी अभियस लेभलमा ड्र गरिसकेपछि तपाईहरुले यो लाइनलाई एडजस्ट गरेर सबभन्दा धेरै कहाँनिर टच भएको छ, सबभन्दा धेरै टच भएको ठाउँमा बनाउनु भयो भने त्यो चाहिँ स्ट्रङ हुनसक्छ। जस्तो तपाईले एकचोटि टच गरेको सपोर्ट अथवा रेजिस्टेन्स भन्दा दुईचोटि तिनचोटि टच गरेको स्ट्रङ हुनसक्छ। अब यसलाई तपाईले अलिकति जुम गरेर मिलाउन सक्नुहुन्छ। जस्तै मैले यसलाई अलिक ठुलो बनाएँ हैन, र माथिको सपोर्ट मिलाउन ट्राई गरेँ। लगभग यहाँनिर मैले यता नेप्सेको पहिलो सपोर्ट मिलाएँ यतापट्टि, ल 1705मा। अब नेप्सेको मैले पहिलो सपोर्ट राखेँ र दोस्रो सपोर्ट भनेको तपाईले यतातिर क्लोजिङ नकाटिकन मिलाउँदाखेरि दोस्रो पोइन्ट भनेको तपाईलाई लगभग 1650 को आसपासतिर हैन, लगभग यो 1650तिर गर्न सक्नुहुन्छ। तपाईलाई एक्ज्याक्ट पोइन्टमा लगाउनु पर्यो भने यहाँनिर तपाईको यो लाइनमा क्लिक गरेपछि यहाँ सेटिङ भन्ने आएको हुन्छ, यसमा तपाईँ कोअर्डिनेट्समा गएर जस्तै मलाई 1650मा गर्नु छ भने तपाईले यहाँ 1650 टाइप गर्न पनि सक्नुहुन्छ। यसरी 1650 टाइप गरेर तपाईले ठ्याक्कै त्यो लाइन चाहिँ 1600 ओके गरिदिनु, 1650मा ठ्याक्कै यो लाइन आउँछ। यति पोइन्टको लागि म तपाईहरूलाई अर्को चार्टमा पनि देखाउन जाँदैछु। जस्तै हामी यहाँ फरवार्डको चार्टमा आएको छौँ। तपाईले यसमा सपोर्ट ड्र गर्नु पर्यो भने सुरुमा हामीले यति समयको लागि हामीलाई भए काफी हो हैन। हामीले अब यसमा तपाईले अभियस लेभलमा लाइन ड्र गर्नु पर्यो। अभियस लेभल भनेको कहाँ छ सपोर्ट भन्दा तपाईको पहिलाको स्विङ लो भनेको एउटा यो पोइन्टतिर रहेछ हैन। अब तपाईले योभन्दा तलको अर्को स्विङ लोहरू हेर्नुहुन्छ भने एउटा यो पोइन्टमा हेर्न सक्नुभयो। अब तपाईको अर्को पोइन्टहरू हेर्नुहुन्छ भने लगभग यो पोइन्ट पनि एउटा सपोर्ट हुन सक्यो। योभन्दा तल आउनुहुन्छ भने तपाईले यो पोइन्टमा सपोर्ट हेर्न सक्नुहुन्छ। रेजिस्टेन्सहरू हेर्नको लागि हामीले रिसेन्ट स्विङ हाई हेर्न सक्छौँ। एउटा यो पोइन्ट हुन सक्ने रहेछ जुन चाहिँ 2447 को पोइन्ट छ भने अर्को रेजिस्टेन्स भनेको अलि माथिको हाई भनेको तपाईले 2575 रेजिस्टेन्स। अब यसमा हामीले धेरै ठाउँमा टच हुने तरिकाले एडजस्ट गर्न सक्यौँ। यहाँ क्लोजिङ अलिकति नकट्ने तरिकाले अलिकति तल लग्यौँ। अब हामीले फरवार्डको नजिकै सपोर्ट हेर्ने हो भने 2160मा र त्योभन्दा तलको सपोर्ट हेर्ने हो भने हामीले यो पोइन्टलाई क्यालकुलेट गर्न खोजेको छौँ हैन। त्यो पोइन्ट भनेको तपाईको 1916 र त्योभन्दा तलको पोइन्ट हेर्नुहुन्छ भने 1784 यो सपोर्ट भयो भने माथिको पोइन्टहरू तपाईँ रेजिस्टेन्स भन्न सक्नुहुन्छ। यसरी सपोर्ट रेजिस्टेन्स बनाउँदा ध्यान दिनुपर्ने अर्को पाँचौँ कुरा भनेको के हो भने तपाईले यसको एकुरेसी बढाउनको लागि लास्ट क्लोजिङ भन्दा चाहिँ काट्नु भएन। जस्तै तपाईँले यहाँ हेर्नुभयो भने हामीले यो स्विङ लोमा सपोर्ट बनाउन लागेको छौँ। अब यो स्विङ लोको क्लोजिङ क्यान्डल, यो क्यान्डलको क्लोजिङ भनेको तपाईँको 2169 छ भने तपाईँले त्यो 2169लाई काटेर त्योभन्दा माथि चाहिँ बनाउनु भएन। तपाईँले यतातिर अगाडि काटिन सकियो, अगाडि काटिए मतलब छैन, तर अन्तिम चोटिको क्लोजिङ चाहिँ तपाईँले काट्नु भएन। यदि सपोर्ट बनाउँदै हुनुहुन्छ भने रातो क्यान्डलको तलको क्लोजिङ काट्नु भएन, रेजिस्टेन्स बनाउँदै हुनुहुन्छ भने हरियो क्यान्डलको माथिको क्लोजिङ काट्नु भएन। जस्तै तपाईँले यहाँ माथि काट्दा हामीले यो माथिको रातो क्यान्डल काटेको छौँ तर हरियो काटेको छैनौँ। यसको लागि तपाईँले हरियोको क्लोजिङ हेर्नुहुन्छ भने 2439मा थियो, हामीले 47मा राख्यौँ। रातो मासतिर रेजिस्टेन्समा रातो क्यान्डलको बडी काट्न पाइयो, सपोर्टतिर तपाईँको हरियो क्यान्डलको बडी काट्न पाइयो। तर तपाईँहरूले क्लोजिङ काट्नु नकाट्नको लागि सपोर्टमा रातो काट्नु भएन, रेजिस्टेन्समा हरियो क्यान्डल काट्नु भएन। तपाईँहरूले यो पनि एउटा ध्यान दिनुपर्ने कुरा हो। यति ध्यान दिनुभयो भने तपाईँहरूको एकुरेसी अझै ज्यादा राम्रो हुनसक्छ। अब तपाईँहरू यो फरवर्डको चार्टमा हेर्न सक्नुहुन्छ, सपोर्ट र रेजिस्टेन्स बनाइयो होइन, यहाँ धेरैवटा चार्ट भयो, लाइन भइसक्यो, लाइनै लाइन भयो, यो त्यति राम्रो देखिएन। तपाईँले यस्तो धेरैवटा ड्र गरिरहनु जरुरी छैन। माथिको दुईटा होइन, स्विङ हाई दुईटा र दुईटा स्विङ लो भए हुन्छ। अब तपाईँले हेर्नु माथिको दुईटा लाइन, यो माथिको दुईटा, मैले यो बाँकी डिलिट गरिदिएँ। किन डिलिट गरिदिएँ भन्नको लागि नि, अब तपाईँले कस्तो हुन्छ भने नि, यदि मार्केट घटेर आउँदा यो दुईटा सपोर्ट पनि ब्रेक गरेर आयो भने मार्केट बेरिसमा गयो, तपाईँलाई योभन्दा तलको सपोर्ट काम छैन, किनभने बेरिसमा गएपछि बेरिसमा गयो सपोर्ट त हेर्न चाहियो, तैपनि अहिलेको लागि दुईटा तलको सपोर्ट महत्त्वपूर्ण हुन्छ भने रेजिस्टेन्स पनि माथिको दुईटासम्म मात्र हेर्दा हुन्छ तपाईँले अहिलेको लागि। यो दुईटा भयो भने तेज बुलिस भयो, त्यसपछि अर्को अर्को हेर्दै जाउँला, तर एकैचोटि चार्टमा धेरैवटा लाइन ड्र गरेर बस्नु त्यति अर्थपूर्ण नहुन सक्छ, चार्ट पनि हेर्दा राम्रो देखिन्न। त्यो भएर तपाईँले तलको दुईटा र माथिको दुईटा लाइनलाई मात्र महत्त्व दिएर त्यो अनुसार ट्रेडिङ स्ट्र्याटेजी बनाउनु भयो भने त्यो चाहिँ राम्रो हुनसक्छ। सपोर्ट रेजिस्टेन्स बनाउँदा ध्यान दिनुपर्ने अर्को महत्त्वपूर्ण कुरा भनेको यदि तपाईँ बुलिस मार्केटमा हुनुहुन्छ र बुलिस मार्केटमा ट्रेड गर्दै हुनुहुन्छ भने तपाईँलाई फिबोनाची रिट्रेसमेन्ट र 50 पिरियडको मुभिङ एभरेज एकदम महत्त्वपूर्ण सपोर्ट र रेजिस्टेन्स हुनसक्छ। जस्तै म तपाईँलाई इक्जाम्पल दिन जाँदैछु। जस्तै हामी यो नेप्सेको बुलिस भएको पार्टमा छौँ भने तपाईँले यो इन्डिकेटरमा गएर एमए लगाउनु होला। मुभिङ एभरेज चाहिँ मैले ज्यादातर 50 पिरियडको सिम्पल मुभिङ एभरेज नै प्रिफर गर्छु। तपाईँहरू पनि यसमा लगाउनु भयो भने यसमा एकुरेसी राम्रो आउँछ जस्तो लाग्छ मलाई। कम्तीमा नि नेपालको मार्केटमा त मैले धेरैचोटि टेस्ट गरेको छु। तपाईँहरू पनि 50 पिरियडको सिम्पल मुभिङ एभरेज नै युज गर्नुहोला, किनभने मैले यसमा सबभन्दा धेरै ब्याक टेस्ट गर्दा यसमा धेरै एकुरेसी पाएको छु। अब जस्तै तपाईँले यहाँ हेर्नुभयो भने हामीले 50 पिरियडको सिम्पल मुभिङ एभरेज लगायौँ र मार्केट बुलिस भइसकेपछि हेर्नु यसले धेरै ठाउँमा सपोर्ट लिएको पाइन्छ। जस्तै तपाईँको एउटा यहाँनिर सपोर्ट लियो होइन, यहाँ टच गर्यो, यहाँनिर सपोर्ट लियो। सपोर्ट लिनु भनेको ठ्याक्कै मुभिङ एभरेज छोड टच हुने होइन, मुभिङ एभरेजको आसपासमा आएपछि बढ्न लाग्ने। हेर्नु यसरी बुलिस मार्केटमा यो एकदम महत्त्वपूर्ण सपोर्ट हुन्छ। र तपाईँले मार्केट बुलिस छ के गरी चिन्नुहुन्छ? हायर हाई र हायर लो हेरेर चिन्न सक्नुहुन्छ, अथवा मुभिङ एभरेज मासतिर बढिरहेको छ 50 पिरियडको भने बुलिस भनेर चिन्न सक्नुहुन्छ। र यो बेलामा चाहिँ तपाईँले जब 50 पिरियडको मुभिङ एभरेजको नजिकै आएर बुलिस क्यान्डल बन्छ त्यो बेला पनि तपाईँको ट्रेड लिने अप्सन हुनसक्छ। बुलिस मार्केटमा 50 पिरियडको मुभिङ एभरेज महत्त्वपूर्ण सपोर्ट हुनसक्छ। यो कुरो तपाईँहरूले बिर्सिनु भएन। त्यसै गरी हामीले अर्को भनेको बुलिस मार्केटमा फिबोनाची रिट्रेसमेन्ट पनि महत्त्वपूर्ण सपोर्ट हुनसक्छ भनेर भनेको थियौँ। म तपाईँहरूलाई केही चार्टमा इक्जाम्पल दिन्छु। यो चाहिँ हामीले बुलिस मार्केटको बेलाको लागि कुरो गरिरहेछौँ। जस्तै तपाईँले यही नेप्सेको चार्टमा गएर यहाँनिर यहाँ फिबोनाची रिट्रेसमेन्ट भन्ने छ, यसमा लगाउनुहोस्। र फिबोनाची रिट्रेसमेन्टमा चाहिँ तपाईँले कुन एरियामा सपोर्ट लिन्छ भन्दा मार्केट पहिलाको टपमा गइसकेपछि तपाईँले पहिलाको बटम र टपमा लगाउने हो फिबोनाची रिट्रेसमेन्ट, त्यसको 0.38 देखि 0.6 सम्मको एरिया चाहिँ महत्त्वपूर्ण सपोर्ट हो। तपाईँको 0.6 भन्दा तल आयो भने मार्केट बेरिस जान पनि सक्छ अथवा डाउन ट्रेन्डमा गएको भन्ने बुझिन्छ, त्यो बेला तपाईँले स्टप लस गर्नुपर्ने होला। तर 0.38 देखि 0.6 को बिचमा तपाईँले पार्सियली रूपमा अलिअलि बाई गर्नुभयो भने त्यसपछि मार्केट माथि जाने सम्भावना हुन्छ, कम्तीमा पनि बुलिस मार्केटमा त गइ नै हाल्छ। र तपाईँले यसको लागि चाहिँ बुलिस मार्केट चिन्नको लागि मैले अघि पनि भनिसकेँ, मुभिङ एभरेजहरू हायर हाई र हायर लो होइन अथवा ट्रेन्ड लाइनहरू हेरेर मुभिङ एभरेज चिन्न सक्नुहुन्छ। बुलिस मार्केट र बेरिस मार्केटको केही फरकहरू तपाईँहरू चिन्न चाहनुहुन्छ भने मैले तपाईँहरूको लागि बुलिस मार्केट र बेरिस मार्केटको फरक भनेर यो भिडियो बनाएको छु। तपाईँहरू त्यो भिडियो हेरेर बुलिस मार्केट र बेरिस मार्केट चिन्न सक्नुहुन्छ। अब हामी यहाँ ड्र गरेर फिबोनाचीको इक्जाम्पल हेर्छौँ। जस्तै मैले यहाँ फिबोनाची रिट्रेसमेन्टमा गइसकेँ होइन। अब मलाई एउटा लो भनेको यो पोइन्टमा छ, हेर्नु यो पोइन्टमा एउटा लो बनाएको छ र एउटा हाई भनेको यो पोइन्टमा बनाएको छ। तपाईँले यो दुईटा पोइन्टमा ड्र गरिसकेपछि हामीले अघि भनेअनुसार मार्केट हामीले एउटा यो लो पोइन्ट एउटा हाई पोइन्टमा ड्र गऱ्यौँ। हामीले कुन एरियामा किन्ने भनेको थियौँ? 0.38 देखि 0.6।
अब तपाईँको यहाँनिर हेर्नु, मार्केट घटेर आउँदा 0.38 सम्म घटेर आएर त्यसपछि मार्केट बाउन्स भएर गएको छ। अब हामीले अर्कोचोटि हेर्ने हो भने यो पोइन्टदेखि हेर्न सक्छौँ, फेरि यो पोइन्टदेखि यो हाई पोइन्टसम्म। अब तपाईँको यो चोटि घट्दाखेरि चाहिँ मार्केट के भएको छ भन्दा तपाईँको 0.6 सम्म आएको छ, 0.6 सम्म आएर मार्केट बाउन्स भयो। अर्कोचोटि हेर्न सक्नुहुन्छ तपाईँले यो पोइन्टमा हेर्न सक्नुहुन्छ, यो पोइन्टमा होइन, यहाँ पनि तपाईँले हेर्नु भने ठ्याक्क 0.6 मा आएर फर्केको छ। 0.38 देखि 0.6 को बिचमा फर्किन्छ। तपाईँहरूले 0.6 मा तल स्टप लस राख्ने हो र 0.38 र 0.6 को बिचमा पार्सेल रूपमा दुई तीन चोटि गरेर तपाईँहरूले किन्न सक्नुहुन्छ। अर्को अप्सन भनेको तपाईँले यहाँ लास्ट टाइम हेर्नुहुन्छ भने यसपछि तपाईँको हेर्नु मार्केट तपाईँको रिट्रेसमेन्ट हुने बेलामा यहाँ 0.6 मा फर्केन, यसपछि मार्केट बियरिस भयो। त्यो भएर चाहिँ 0.6 मा तल आयो भने चाहिँ तपाईँहरूले स्टप लस गर्नुपर्ने हुनसक्छ। म तपाईँहरूलाई अर्को एउटा चार्टमा स्टकमा इक्जाम्पल दिन चाहन्छु, जस्तै जेबिबिएलमा हेर्न सकिन्छ। यो चाहिँ हामीले बुलिस मार्केटको लागि कुरो गरिरहेको थियौँ। जस्तै तपाईँले यहाँ जेबिबिएलमा दुई तीनचोटि लगाएर हेर्नुभयो भने नि एउटा स्विङ हेर्नु, यो तलको पोइन्टदेखि यो हाई पोइन्टमा छ, यसमा पनि तपाईँको 0.6 मा फर्केर गयो होइन। अर्को पोइन्ट तपाईँले हेर्न सक्नुहुन्छ, यो स्विङ लोदेखि यो स्विङ हाईसम्म मार्केट माथि गएको छ, यसमा तपाईँको 0.5 मै फर्क्यो। हामीले 0.38 देखि 0.6 को बिचमा भनेका छौँ, यो बिचमा हामीले 0.38, 0.5 अथवा 0.6 तिनटै पोइन्टमा किन्न सक्छौँ। यसमा तपाईँले पार्सेलली बाई गर्नुपर्ने हुन्छ। र तपाईँले यसरी अब हामीले कतिपयजनाले चाहिँ यस्तोमा कस्तो गरिन्छ, तपाईँले यो रिट्रेसमेन्टमा किन्नुभयो, माथि जाँदा बेच्नुभयो भनेपछि अर्कोचोटि किन्नको लागि फेरि रिट्रेसमेन्ट कुर्ने हो क्या, न कि जस्तै मानौँ फर इक्जाम्पलको लागि तपाईँले मानौँ यो रिट्रेसमेन्टमा किन्नुभयो अनि यतातिर माथि रेजिस्टेन्समा गयो, धेरै बढ्यो भने यता रेड क्यान्डल देखेर बेच्नुभयो भने अब तपाईँले माथि बढ्दै जाँदा आत्तिएर किनिहाल्ने होइन। यहाँदेखि यहाँ फिबोनाची रिट्रेसमेन्ट लगाएर जबसम्म 38% रिट्रेसमेन्ट हुँदैन तबसम्म वेट गरेर बस्ने हो। माथि माथि जाँदै गर्दा चाहिँ तपाईँहरूले कहिले पनि किन्नु हुँदैन। अब ब्रेकआउट भएको पोइन्टमा किन्न सकिन्छ, तपाईँको थोरै स्टप लस राखेर, जस्तै यो पोइन्टमा ब्रेकआउट भएको छ भने यहाँनिर चाहिँ किन्न सकिन्छ। योभन्दा माथि माथिको यस्तो तेज बढेर गएको पोइन्टमा किन्ने होइन। जब यो रिट्रेसमेन्ट हुन्छ त्यसपछि त्यो बेलामा चाहिँ तपाईँहरूले बाई गर्ने टाइम हुनसक्छ। अहिलेसम्म हामीले 7वटा पोइन्टको बारेमा कुरा गरिसक्यौँ। तपाईँहरूको लागि यो पोइन्ट महत्त्वपूर्ण हुनसक्छ, तपाईँहरूले टिपेर राख्नु भएको छ भन्ने मैले उम्मिद गरेको छु। अब हामीले आठौँ पोइन्टको कुरो गर्दा ट्रेन्ड लाइन पनि महत्त्वपूर्ण सपोर्ट र रेजिस्टेन्स हुनसक्छ। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल देखाउन चाहन्छु। म अहिले एनएलबिबिएलको चार्टमा छु। तपाईँले यसमा यसरी ट्रेन्ड लाइन बनाउने हो भने हामीले यसरी लोवर च्यानलहरूमा यसरी ट्रेन्ड लाइन बनाउन सकिन्छ। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको प्रत्येकचोटि यो ट्रेन्ड लाइनमा आएर मार्केट सपोर्ट लिएर गएको छ। सधैँभरि सपोर्ट लिन्छ भन्ने होइन। जस्तो तपाईँको यो बेलामा पनि तपाईँले ट्रेन्ड लाइनमा सपोर्ट लिएन, यदि सपोर्ट लिएन भने तपाईँले स्टप लस गरेर तल बेच्नुहुन्छ। तर जतिचोटि सपोर्ट लिन्छ यो पनि महत्त्वपूर्ण सपोर्ट भयो नि। तपाईँले यहाँ धेरैचोटि यस्तो ट्रेन्ड लाइनको सपोर्टमा पनि बाई गर्न सक्नुहुन्छ। र यसको चाहिँ सपोर्ट मात्र हुँदैन, यसरी रेजिस्टेन्स पनि हुनसक्छ। हेर्नु, यसरी माथि जाँदा रेजिस्टेन्स पनि हुनसक्छ। यो चाहिँ तपाईँले नेप्सेमै पनि हेर्न सक्नुहुन्छ होइन। नेप्सेमै तपाईँले यो पोइन्टमा हेर्नुभयो भने लगभग हामीले यसलाई विकली क्यान्डल गरेका छौँ, अहिले हामी वान डेको क्यान्डल गरेर हेर्न सक्नुहुन्छ। यतातिर हेर्नुभयो भने तपाईँको यहाँनिर नेप्सेमा पनि यो ट्रेन्ड लाइनमा सपोर्ट लिएको छ। हेर्नु, यो ट्रेन्ड लाइनमा होइन, जब यो ट्रेन्ड लाइनमा सपोर्ट लिएन त्यो बेला तपाईँले एक्जिट गर्नुपर्ने हुन्छ। र रेजिस्टेन्स पनि हुनसक्छ। जस्तो तपाईँले यो पोइन्टहरूमा यतातिर माथि हेर्नुभयो भने यहाँबाट मार्केट घट्दै जाँदा तपाईँको यो माथिको ट्रेन्ड लाइनमा चाहिँ प्रत्येकचोटि गएपछि घटेर आएछ भने यसरी रेजिस्टेन्स पनि हुनसक्छ। तपाईँहरूले यसरी ट्रेन्ड लाइनलाई पनि सपोर्ट र रेजिस्टेन्सको महत्त्वपूर्ण बुँदा हुनसक्छ, यसमा पनि हेर्नुहोला। मैले भनिआएको अहिलेसम्म भनेको बुँदाहरूमा कुन चाहिँ ज्यादा इम्पोर्टेन्ट हो भनेर तपाईँहरू बुझ्न चाहनुहुन्छ भने पहिलो नम्बरको बुँदा सबभन्दा इम्पोर्टेन्ट हो होइन, तपाईँको होरिजेन्टल सपोर्ट रेजिस्टेन्स, त्यसपछि तपाईँले मुभिङ एभरेज, ट्रेन्ड लाइन, हाम्रो पहिलो पोइन्टको बुँदाहरू चाहिँ ज्यादा महत्त्वपूर्ण हो। अब अन्तिममा एउटा बुँदा बाँकी रह्यो। लास्टको पोइन्टमा चाहिँ के छ भने पिभोट पोइन्टलाई पनि तपाईँले सपोर्ट र रेजिस्टेन्सको रूपमा युज गर्न सक्नुहुन्छ। यो हामीले माथि भनेको जति एकदम प्रभावकारी मेथड चाहिँ होइन, तैपनि तपाईँहरूले सजिलोको लागि खास गरी धेरै जस्तो समयमा कहाँ सपोर्ट कहाँ रेजिस्टेन्स एकदमै कन्फ्युजन भयो भने पिभोट पोइन्टले चाहिँ आफै सपोर्ट र रेजिस्टेन्स बताएर दिन्छ। तपाईँहरूले अरू केही जान्नु भएन भने यो चाहिँ सबभन्दा सजिलो छ। यो सबभन्दा प्रभावकारी चाहिँ होइन, हामीले माथि भनेको बुँदाहरू ज्यादा प्रभावकारी हुनसक्छ। त्यो भए पनि तपाईँहरूले पिभोट पोइन्टको बारेमा नि बुझ्नुभयो भने महत्त्वपूर्ण हुनसक्छ। जस्तै हामीले अहिले नेप्सेको चार्टमा गयो भने यो इन्डिकेटरमा गएर तपाईँहरूले यहाँ पिआई गर्नुभयो भने पिभोट पोइन्ट स्ट्यान्डर्ड भनेर आउँछ। यो आएपछि यसरी धेरैवटा लाइन आयो। तपाईँले यो धेरैवटा लाइन हटाउनको लागि यो सेटिङमा गएर सो हिस्टोरिकल पिभोट्स भन्नेमा चाहिँ यहाँ टिक हटाइदिनु भयो भने अगाडिको लाइनहरू हट्यो। र तपाईँको यो लाइनहरू चाहिँ कति नम्बरमा छ भनेर थाहा पाउनको लागि यता साइडमा गएर तपाईँले यो लेबल्समा गएर इन्डिकेटर लास्ट भ्यालु लेभल भनेर यहाँनिर टिक लगाइदिनु भयो भने यो पोइन्ट पनि आउँछ। जस्तै अहिले हामीले नेप्सेको सपोर्ट हेर्ने हो भने अब पिभोटको नजिकैको सपोर्ट चाहिँ 1783 छ।
हैन। अब तपाईले त्यो सपोर्ट भन्न सक्यो, त्योभन्दा तल भयो भने 1612 छ। हाम्रो योभन्दा अगाडि भनेको सपोर्टहरू ज्यादा महत्त्वपूर्ण हुन्छ। अब तपाईले सपोर्ट र रेजिस्टेन्सको बारेमा बुझ्नुपर्ने एउटा अर्को कुरो चाहिँ के छ भने यदि मार्केट बेरिस छ भने तपाईको सपोर्टहरू चाहिँ ब्रेक गरेर तल आउने चान्स हुन्छ, त्यही भएर न बेरिस मार्केट भयो। र बुलिस मार्केट छ भने रेजिस्टेन्सहरू चाहिँ ब्रेक गरेर माथि जाने चान्स हुन्छ। तपाईहरुले त्यो पनि ध्यान दिनुपर्छ। सपोर्ट भन्ने बित्तिकै यहाँबाट बढ्छ नै बढ्छ, फर्किन्छ नै फर्किन्छ भन्ने पनि होइन। रेजिस्टेन्स भन्ने बित्तिकै यहाँबाट घट्छ नै घट्छ, योभन्दा माथि जान सक्दैन भन्ने पनि होइन। मार्केटमा मुख्य कुरो भनेको सपोर्ट रेजिस्टेन्स भन्दा पनि ट्रेन्ड चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। यदि बुलिस ट्रेन्ड छ भने रेजिस्टेन्स ब्रेक हुँदै जान्छ, मार्केट माथि जाने सम्भावना हुन्छ। र बेरिस ट्रेन्ड छ भने सपोर्ट ब्रेक भएर तल तल आउने सम्भावनाहरू हुन्छ। त्यति हुँदाहुँदै पनि हामीले सपोर्ट र रेजिस्टेन्स चाहिँ किन हेर्छौँ भन्दाखेरि तपाईँको कुनै पनि टाइममा मार्केट फर्किन्छ भने कुनै न कुनै सपोर्टबाटै फर्किन्छ र तपाईँलाई फर्केको सबभन्दा पहिला अगाडि नै अनुमान गर्ने हो भने सपोर्टबाटै गर्ने हो। सपोर्टमा आएपछि तपाईँले दोस्रो हेर्ने पोइन्ट भनेको क्यान्डलस्टिक प्याटर्न हो। यदि मार्केट फर्किनु छ भने सपोर्टमा आएपछि सबभन्दा पहिला केले सङ्केत गर्छ भन्दा क्यान्डलस्टिक प्याटर्नले। र फेरि क्यान्डलस्टिक प्याटर्न पनि फेल हुनसक्छ। तपाईँको बेरिस मार्केटमा बुलिस क्यान्डलस्टिक प्याटर्न फेल हुनसक्छ, बुलिस मार्केटमा बेरिस क्यान्डलस्टिक प्याटर्न फेल हुन्छ। त्यही पनि हामीले मार्केटमा ट्रेड गर्नु छ भने यसकै आधारमा ट्रेड गर्ने हो। त्यही भएर मैले जहिले पनि भन्ने गरेको छु, ट्रेन्ड चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। टेक्निकल एनालाइसिसमा भनिन्छ नै ट्रेन्ड is your friend भनेर। तपाईहरुले पनि मुख्य ध्यानमा ट्रेन्ड राख्नुहोला। त्यसपछि यो सपोर्ट रेजिस्टेन्स, क्यान्डलस्टिक प्याटर्न, यो सबै कुरो महत्त्वपूर्ण छ। यदि तपाईहरुले सपोर्ट रेजिस्टेन्स र क्यान्डलस्टिक प्याटर्नको बारेमा अझै बेसिकदेखि अझै धेरै सिक्न चाहनुहुन्छ भने तपाईले यो भिडियोहरू हेरेर सिक्न सक्नुहुन्छ। मैले यहाँ भिडियो राखेको छु, त्यो भिडियोहरू चाहिँ तपाईहरुले मेरो युट्युब च्यानलमा गएर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। तपाईहरुलाई आजको भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक गरिदिनु होला। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुनेछ। यदि तपाईहरु मेरो युट्युब च्यानलबाट टेक्निकल र फन्डामेन्टल एनालाइसिस फ्रीमा सिक्न चाहनुहुन्छ भने तपाईले मेरो युट्युब च्यानलमा भएको टेक्निकल एनालाइसिस कोर्स भन्ने प्लेलिस्ट छ, यो प्लेलिस्टको सबै भिडियोहरू नछुटाइकन हेर्नुभयो भने टेक्निकल एनालाइसिस फ्रीमा सिक्न सक्नुहुन्छ। फन्डामेन्टल एनालाइसिस सिक्नको लागि मैले फन्डामेन्टल एनालाइसिस कोर्स भन्ने प्लेलिस्ट बनाएको छु, यहाँबाट तपाईहरू फन्डामेन्टल एनालाइसिस पनि फ्रीमा सिक्न सक्नुहुन्छ। तपाईहरू त्योभन्दा धेरै सिक्न चाहनुहुन्छ, मेरो सल्लाहमा सेयरको कारोबार गर्न चाहनुहुन्छ र मेरो ग्रुपमा जोइन हुन चाहनुहुन्छ भने मलाई यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो मोबाइल नम्बर र फेसबुक पेजमा म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरू फन्डामेन्टल र टेक्निकल एनालाइसिसको एडभान्स क्लासमा जोइन हुनको लागि पनि मलाई कल अथवा म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुनेछ। क्लासको डिटेलहरू तपाईँ स्क्रिनमा देखिरहनु भएको छ। हाम्रो क्लास काठमाडौँको शङ्खमूलमा बेलुका 6 बजेदेखि सुरु हुनेछ र तपाईहरूले जुम मिटिङबाट पनि क्लास लिन सक्नुहुन्छ। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरू स्वस्थ मस्त र व्यस्त रहनुहोला। पशुपतिनाथको कृपा बनिरहोस्। जय शम्भो, जय महाकाल, जय पशुपतिनाथ।